यहाँ विदेशीहरूको हितमा यहाँ काम भइराखेका छन् र विदेशीले बोकेका, विदेशीको स्वार्थको, विदेशीको जुठो कुरो खाएका मान्छेहरू यहाँ बडो धाक धक्कु लाएर नयाँ भन्दै हिँडेको तपाईँहरूले देख्नु भएको छ। सिंहदरबार आगो लाउने कोही नेपालीले आगो लाउन सक्छ? सर्वोच्च अदालतमा कोही नेपालीले आगो लाउन सक्छ? कोही नेपालीले आफ्ना मुना जस्ता भाइ छोराछोरीलाई उचाल्दै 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 हात हतियार सहित ड्युटी बसेको सशस्त्र सुरक्षा घेराको छेउमा लगेर आगजनी लाउन लाएर, तोडफोड गर्न लाउन लाएर, ढुङ्गा हान्न लगाएर रक्तपात गर्ने स्थिति सिर्जना गर्न सक्छ? यो गर्न सक्दैन। विदेशीहरूले बोकेका मान्छेहरूले नेपालका विरुद्ध यो षड्यन्त्र गरिराखेका छन्, यो हरकत गरिराखेका छन्, यो खालको बदमासी गरिराखेका छन् र उनीहरूले नेपालमा राजतन्त्र फाल्न, राणातन्त्र फाल्न, पञ्चायत तन्त्र फाल्न, ज्ञानेन्द्रको शासन फाल्न, गणतन्त्र ल्याउन आजीवन दुःख गरेका, सङ्घर्ष गरेका नेताहरूलाई पुरानो भनेर बदनाम गरेर तथाकथित नयाँको नाममा राजनीतिको रोटी सेक्ने कोसिस गरिराखेका छन्। कुरा यस्तो होइन। राजनीति पुरानो मान्छेले गर्यो कि नयाँ मान्छेले भन्ने होइन। राजनीति पुरानो पार्टी कि नयाँ पार्टी भन्ने आधारमा होइन। कसका नीति सही छन्, कसका नीति गलत छन् भन्ने आधारमा कुनै पार्टी, कुनै नेता सही हो कि गलत भन्ने टुङ्गो लाग्छ। तपाईलाई म सोध्न चाहन्छु, यी नयाँ भन्ने पार्टीहरूले, एमाले बाहेकका पार्टीहरूले जनताको हितमा के गरे? आज बुढा बाआमाको नाममा आउने वृद्ध भत्ताको सुरुवात गर्ने पार्टी एमाले हो। बाआमाका निम्ति भत्ताको व्यवस्था गर्ने पार्टी एमाले हो। एकल महिलाका निम्ति भत्ताको व्यवस्था गर्ने, अपाङ्गता भएकाका निम्ति भत्ताको व्यवस्था गर्ने, लोपोन्मुखहरूका निम्ति, अल्पसंख्यकका निम्ति भत्ताको व्यवस्था गर्ने त्यो पार्टी एमाले हो। नयाँ भनेर घन्टी हल्लाइरहेकाहरूले यो एमालेसँग तुलना हुने कुन चाहिँ काम गरेका छन् र नयाँ भन्नु पर्यो हामीले? आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम अन्तर्गत चाहे यो सरुनारायणका टोल टोलमा, ठाउँ ठाउँमा अथवा देशभरि जनताको घर घरसम्म मोटर बाटो पुर्याउने नीति लिने पार्टी एमाले हो। नयाँले के गरे एमालेसँग दाँजिने गरी? केही गरेका छैनन्, ढलेको सिंहको ठाडो पारेका छैनन्। नयाँका नाममा कहिले मसाल, कहिले माओवादी, कहिले एमाले, कहिले समाजवादी, कहिले माले, कहिले झाले, कहिले तिल्के, यस्ता पार्टी चारेर नथाक्नेहरूले नयाँको स्वाङ रचिराखेका छन् र जनताले तिनीहरूलाई नयाँका रूपमा लिएका छैनन्। प्युठानका सन्दर्भमा भन्नुहुन्छ भने नयाँ पनि एमाले हो, जेनजी पनि एमाले हो, नयाँ पुस्ता पनि एमाले हो, जनताको काम गर्ने पनि एमाले हो, जनताको हितमा काम गर्ने पनि एमाले हो। एमाले भन्दा नयाँ प्युठानमा अरू कोही पनि छैनन्। नेतृत्वका हिसाबले भन्नुहुन्छ भने, पार्टीको नेतृत्व तहमा पुगेको हिसाबले भन्नुहुन्छ भने अरू साथीहरू मभन्दा पुरानै हुनुहुन्छ। मै जेनजी हो, प्युठानको कम्युनिस्ट आन्दोलनको नेतृत्वका हिसाबले जेनजी मै हो, नभए युवा मै हो। म 91 वर्ष पुगेको छैन, म 80 वर्ष पुगेको छैन, म 70 वर्ष पुगेको छैन, म 60 वर्ष पुगेको छैन, म 51 वर्षको भरभराउँदो युवा हो। जेनजी मै हो, जेनजी मै हो। त्यसो भएको हुनाले आज पनि हरेक हिसाबले जनताको बीचमा जान सक्ने, जनताको माझमा जान सक्ने, जनताका समस्या छाम्न सक्ने, देख्न सक्ने, भोग्न सक्ने, जनतासँग लडीबुडी गर्न सक्ने, जनतालाई साथमा लिएर अघि बढ्न सक्ने त्यो आँट, हिम्मत र त्यो बल पौरा भएको, नसामा तातो रगत भएको नेतृत्वका हिसाबले प्युठानको कम्युनिस्ट आन्दोलनको हिजोको होइन, आजको मात्र होइन, भोलिको पनि नेतृत्वका हिसाबले चिनिने तपाईँहरूको उम्मेद्वार म यही तपाईँहरूका बीचमा उपस्थित भएको छु। यो हिसाबले हामीले आफ्नो नेतृत्वलाई जनताका बीचमा लैजाने, उम्मेद्वारलाई जनताको बीचमा लैजाने यो काम गर्नुपर्छ। विभिन्न रूपमा कुरा गर्छन्, आफूले आफ्नो प्रशंसा गरेर हिँड्छन्। अकबरी सुनलाई कुनै कसी लाउनु पर्दैन। हामी कसैले तानेर यहाँसम्म स्थापित गरेका मान्छे होइनौँ। हामी कोही विदेशीले बोकेर नेता भोइटो पालेका मान्छे होइनौँ। हामी आजीवन दुःख गरेर यहाँ स्थापित भएको, यस ढङ्गले जनताको बीचमा स्थापित भएको, जनताले जनादेशबाट निर्वाचित गरेर जनताको सेवा गरेर यहाँ अनवरत रूपमा आएको मान्छे हुँ। यस हिसाबले म तपाईहरुलाई भन्न चाहन्छु, आफ्नो प्रशंसा आफ्नै गरेर जनताले पत्याउनेवाला छैनन्। जनताले के पत्याउँछन्? जनताले काम हेर्छन्, जनताले कुरा हेर्छन्, जनताले व्यवहार हेर्छन्, जनताले निरन्तरको जनसम्बन्धलाई हेर्छन्। तपाईहरुले यही कुरा हेर्नु भएको छ, यही कुरा हेर्नुहुन्छ। म यही कुरा भन्न चाहन्छु। चुनावमा के एजेन्डा लिएर कस्तो प्युठान बनाउने भन्न गइरहेका छौँ। धेरैले धेरै कुरा गर्न सक्छन्। म चटपटे कुरा गर्न जान्ने मान्छे होइन, त्यो चटपटे कुरा गर्दिन। म नाटक गर्न जान्ने मान्छे होइन, म नाटक नौटंकी कुरा गर्दिन। म जनताका बीचमा जे हो, मेरो त राख्ने लुगा पनि छैन, लुकाउने कुरा पनि छैन। म त सिधा सिधी जे हो त्यो भन्ने हो, जस्तासित पनि त्यही भन्ने हो। यसो गरेर हेर्नुपर्ने मान्छेसँग पनि सही कुरा भन्ने हो। जोसुकैसँग लड्नु परे पनि लड्ने हो, त्यो हिम्मत गर्ने हो, सही कुराका निम्ति, तथ्यका निम्ति, सत्यका निम्ति। म ठगलाई ठग भन्छु, म अपराधीलाई अपराधी भन्छु, आगजनी गर्ने अपराधीलाई म अपराधी नै भन्छु, जेल हाल्नुपर्छ भन्छु। जसले सिंहदरबार जलायो त्यसलाई जेल हाल्नुपर्छ। हामी जितेर गएपछि जेल हाल्ने गरी कानुन छैन भने कानुन बनाएर पनि कारवाही गर्नेछौँ। आफ्नो देश चलाउनेहरूलाई, जल्लादहरूलाई, अपराधीहरूलाई हामीले कुनै छुट दिने छैनौँ। हामी चाहिँ आफ्नो देश, आफ्नो देशका जनताले घाँस काटेर बनाएका सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन र राष्ट्रपति भवन चलाउनेहरूलाई राजनीतिक नेता कार्यकर्ताको दर्जा दिन सक्दैनौँ। ती अपराधी हुन्, जल्लादहरू हुन्। हामी कुनै हिसाबले पनि तिनलाई उन्मुक्ति दिन्नौँ। हामीले सक्दा न्यायको कठघरामा उभ्याउने गरी कानुन बनाउँछौँ र त्यस ढङ्गले हामी अगाडि बढ्छौँ। यो कुरा हामीले जनताका बीचमा भन्नुपर्छ। सही कुरा गर्नलाई डराउनु पर्दैन। यो एक बारको जुनी कसैसँग गिडगिडाएर बाँच्नका लागि होइन, सही कुरा गरेर जनता र राष्ट्रको सेवा गर्नका लागि हो। हामी देशलाई धोका दिन्नौँ, जनतालाई धोका दिन्नौँ, देशका विरुद्ध काम गर्दैनौँ, कोही विदेशीको बुई चढ्दैनौँ, कोही विदेशीको दाना पानी खान्नौँ। हामी आफ्नो पौरखमा, आफ्नो खुट्टामा टेकेर उभिन्छौँ। यस ढङ्गले हामीले नेतृत्व गर्छौँ। यो कुरा हामीले गर्नुपर्ने जरुरी छ। आदरणीय जनसमुदायहरू आएर सिंहदरबार एमालेको नेतृत्वमा बनाइएको सिंहदरबार जलाउने काम गरे। यो सही कुरा हो, यो सहन सकिन्छ, यो हामी किमर्थ सहन सक्दैनौँ। यो कुरा पनि म तपाईँहरूको बीचमा राख्न चाहन्छु। आदरणीय जनसमुदायहरू, प्युठानमा पहिला हामी गठबन्धनका विरुद्ध लडेर जित्यौँ। 20,267 भोटले हामी पछि हुँदा गठबन्धनसित त्यो 20,267 मिचमाच पारेर हामीले 26,000 भन्दा बढी भोट ल्यायौँ र 5,304 मतको अन्तरले जित्यौँ। अहिले त हाई सन्चो छ नि, हो कि होइन? सबै पार्टी यसरी चुनाव लडेका छन्, यसरी पन्जा छाप शैलीमा। सबभन्दा अग्लो को छ? यो बीचको औँलो एमाले, बीचको औँलो एमाले। एमालेसँग तुलना हुने यिनी कुनै औँला छैनन्। सबैलाई आफ्नो आफ्नो दुःख छ, कसैलाई उम्मेद्वार हुने दुःख छ, कसैलाई आफ्नो पार्टीको भोट आफ्नो उम्मेद्वारको पक्षमा पल्टामा पार्ने दुःख छ, कसैलाई जितिहाल्छौँ कि भन्ने सपना देख्ने दुःख छ। तर एमालेलाई जित्नका लागि दुःख होइन, हिजोभन्दा अझ लोकप्रिय मत ल्याउने कुराका लागि हामीले मेहनत गरेका छौँ। चुनावका हिसाबले एमालेलाई जित्नका लागि गाह्रो छैन। हामीले प्राप्त गरेको मत, यहाँ हाम्रा प्रतिस्पर्धीहरूले प्राप्त गरेको मतका हिसाबले भन्नुहुन्छ भने हाम्रा निकट प्रतिस्पर्धीहरूभन्दा हामी तेब्बर तोब्बर मतले अघि छौँ। जनताको यो जनमतमा कुनै फेरबदल आएको छैन, उलटफेर आएको छैन, बदलिएको छैन। कुरा त यही हो नि त। हामीले 33,800 समानुपातिक मत पाएका थियौँ। काङ्ग्रेस कति थियो? 17,000। माओवादी कति थियो? 12,500। राष्ट्रिय जनमोर्चा कति थियो? 9,900। घन्टी कति थियो? 5,800। यही होइन र तस्बिर, यही होइन र तस्बिर।
कहीँ विदेशमा भएका यहाँ मतदाता नामावलीमा नाम भएका भाइहरूले फोन गर्नुभएको होला, गर्न पाउनुभयो नि त आफ्ना घरमा फोन, तर त्यत्तिका भरमा मत दिनुहुन्छ र? तपाईहरूले पैसा छैन भने पैसा दिनुहुन्छ, सापटी दिनुहुन्छ, ऋण दिनुहुन्छ, अन्नपात छैन भने अन्नपात दिनुहुन्छ, एक सरो लुगा छैन भने लुगा दिनुहुन्छ, घरमा सिरक छैन पाहुना आयो भने सिरक, दसना, तकिया, सिरानी सबै दिनुहुन्छ, छोरी दिनुहुन्छ राम्रो वर आयो भने। तर भोट दिँदा विचार गर्नुहुन्छ, किनभने तपाईँले दिएको भोटले देश बिग्रिन सक्छ। त्यसो भएर जो कोहीलाई भोट त्यसरी दिनुहुन्न, त्यति सजिलै भोट दिनुहुन्न।